नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन गरिँदै सबै प्रदेशसभा सदस्यको मत पाउने कार्कीको अपेक्षा। जलवायु संरक्षण बापत नेपालले पाउने 50 करोड रुपैयाँ मुस्ताङमा खर्च गरिने प्रधानमन्त्री दाहालको घोषणा। जलवायु परिवर्तनले हिमालमा परिरहेको असर गम्भीर खालको रहेको जिकिर। अमेरिकी राष्ट्रपति बाइडन र इजरायली प्रधानमन्त्री नेतन्याहुबीच तेलअबिबमा भेटवार्ता। इजरायलले आफ्नो प्रतिरक्षा गर्ने अधिकार भएको बाइडेनको टिप्पणी। र त्रिकोणात्मक टी–ट्वेन्टी–आई क्रिकेट सिरिजमा यूएईद्वारा नेपाल सामु 141 रनको लक्ष्य पेश, नेपाल जवाफी ब्याटिङमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभामा पेश गरेको विश्वासको मतको प्रस्तावमाथि मत विभाजन प्रक्रिया सुरु भएको छ। यसअघि विश्वासको मतको प्रस्ताव पेश गर्दै मुख्यमन्त्री कार्कीले प्रदेशमा स्थिर र गतिशील सरकारका लागि आफूलाई विश्वासको मत दिन आग्रह गरे। प्रदेशसभा जोगाउन र मध्यावधि निर्वाचनमा जान नदिन पनि सबै प्रदेशसभा सदस्यले आफूलाई मत दिने विश्वास रहेको उनको भनाइ छ।
प्रदेशसभा जोगाउन र मध्यावधि निर्वाचनमा प्रदेशलाई जान नदिन सम्पूर्ण मान्य प्रदेशसभा सदस्यज्यूहरूले मलाई विश्वासको मत दिनुहुनेछ भन्ने विश्वास लिएको छु।
कार्कीले संविधानको भावना अनुसार जनताको अधिकार स्थापित गर्ने कार्यमा लाग्नुपर्ने उल्लेख गर्दै जनताको विश्वासलाई ध्यानमा राखेर अघि बढ्ने बताए। गत शनिबार प्रदेश सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 बमोजिम कार्की मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कार्की नेपाली काङ्ग्रेसका 8 र नेकपा एमालेका 39 प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई राप्रपा र उपसभामुख बाहेक सबै दलले विश्वासको मत दिने जनाएका छन्। राप्रपाले भने यसअघि नै तटस्थ बस्ने निर्णय गरेको थियो। कोशीमा 93 सदस्यीय प्रदेश सभा छन्। गत आइतबार शपथ लिएसँगै मुख्यमन्त्री कार्कीले एमाले तथा काङ्ग्रेसबाट एक एक जना समेटेर मन्त्री नियुक्त गरिसकेका छन्। मन्त्री परिषदमा एमालेका नेतालाई सहभागी गराएको भन्दै गठबन्धन दलभित्र असन्तुष्टि छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु संरक्षण बापत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने 50 करोड रुपैयाँ मुस्ताङ जिल्लामा पठाउने घोषणा गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले मुस्ताङको जोमसोममा गरेको जलवायु संवाद कार्यक्रममा प्रधानमन्त्री दाहालले उक्त 50 करोड रुपैयाँ मुस्ताङका लागि खर्चने घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन विश्वकै लागि चुनौती बनेको पनि बताए। उनले दक्षिण एसियाको हिमालय पर्वत श्रृङ्खला वरिपरि देखा परिरहेको जलवायु परिवर्तनको असर विशिष्ट र गम्भीर खालको रहेको उल्लेख गरे। संयुक्त राष्ट्रसङ्घको महासभा लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूले जलवायु परिवर्तनले नेपालमा पुर्याएको क्षति र जोखिमबारे गम्भीरताका साथ उठाएको पनि उनले बताए।
मैले नेपालमा जलवायु परिवर्तनबाट परेको भयानक असर र त्यसबाट जनधनमा पुगेको क्षति र त्यसले खालि नेपाल र दक्षिण एसिया या हिमालय पर्वत श्रृङ्खला वरिपरिको जनजीवन जो अरबौंको सङ्ख्यामा जनता रहन्छन् त्यहाँ मात्रै होइन, विश्वलाई नै प्रत्यक्ष नकारात्मक असर परेको कुरा मैले इटालीमा पनि राखेँ, तपाईँहरूले सुन्नुभयो होला। संयुक्त राष्ट्रसङ्घको महासभामा र अन्य समितिहरूमा मैले यो विषयलाई अलि गम्भीरताको साथ राखेको छु र विश्वको ध्यान आकर्षण भएको छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनको असर र क्षति न्यूनीकरण गर्न वातावरण मैत्री विकास आवश्यक रहेको बताए। गैर आवासीय नेपाली संघ एनआरएनए को नेतृत्व चयनका लागि आज मध्यरातिदेखि मतदान हुँदैछ। विश्वभरका 96,000 सदस्य मध्ये 4227 प्रतिनिधिले मतदान गर्नेछन्। काठमाडौँ आएकाहरूले भौतिक रूपमै उपस्थित भएर मत दिनेछन् भने काठमाडौँमा नभएकाहरूले अनलाइन मार्फत मतदान गर्न पाउनेछन्। उम्मेद्वारहरूलाई मत माग्न भ्याइ नभ्याइ छ।
हाम्रो कुराहरू, हाम्रा एजेन्डाहरू, हाम्रा पिरमर्काहरू चाहिँ नेपाल सरकारसँग चाहिँ मिलेर काम गरिदिने त्यस्तो नेतृत्वलाई हामीले चाहिँ खोजिरहेका छौँ।
संस्थालाई संस्थागत रूपमा चलाउन सक्ने, नेतृत्व वहन गर्न सक्ने टिम मात्र नभएर त्यहाँ काम गर्ने सक्षम व्यक्तिलाई मेरो मतदान रहनेछ।
गैर आवासीय नेपाली सङ्घका एजेन्डाहरूलाई कसले राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ, त्यस्तो नेतृत्वलाई चाहिँ छान्न हामी चाहिँ खोजिरहेछौँ।
संस्थामा रूपान्तरणको लागि र समृद्धिको लागि चाहिँ प्रविधि मैत्री हुनु पर्यो र राजनीतिक हस्तक्षेप चाहिँ अलिकति कम हुनु पर्यो। जो नेतृत्वले चाहिँ त्यसलाई अगाडि बढाउनुहुन्छ त्यही नेतृत्वलाई चाहिँ हामीले साथ दिन्छौँ।
4227 प्रतिनिधिहरूले सबल गर्न सक्ने नेतृत्व छान्छन् भन्नेमा मैले विश्वास लिएको छु।
एनआरएनए को अध्यक्षका लागि बद्री केसी, रविना थापा, महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्मा प्रतिस्पर्धामा छन्। एनआरएनए को 11औं विश्व सम्मेलनको हिजो राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका हुन्। नवरात्रको चौथो दिन आज नौ दुर्गा मध्ये कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रका 9 दिन नै घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। यस वर्ष काठमाडौँ उपत्यकाका शक्तिपीठहरू विशेष रूपमा सजाइएको छ। जनकपुरमा बडा दशैंको रौनक छाएको छ। दशैं सुरु भएसँगै जनकपुर धाममा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। यहाँ हरेक वर्ष मनाइने दुर्गा पूजा पनि उत्तिकै प्रख्यात छ।
मिथिला नगरीमा बडा दशैंको रमझम अहिले निकै चुलिएको छ। जनकपुरधाम नगरभित्र रहेका शक्तिपीठहरूलाई बेहुली झैं सिँगारिएको छ। मन्दिरहरूलाई आकर्षण र मनमोहक बनाउन युवा क्लबहरूले लाखौं खर्चेर पण्डाल बनाउनेदेखि सरसफाई र बत्तीको व्यवस्था मिलाएका छन्।
माता राजदेवीको पछाडि विभिन्न कलाकृतिको आकृतिहरू बनाएर पेन्टिङ, मिथिला पेन्टिङको प्रदर्शनी गरेका छौँ भने पण्डालको भव्य रूपमा सजावट र लाइटको सजावट, भजन सन्ध्या कार्यक्रम जस्ता र भित्र भिड भएपछि बाहिर ठुलो एलसिडी 12 बाई 8 को एलसिडी मैले लगाइदिएको छु।
राजा जनकको कुलदेवीको रूपमा पूजित राजदेवी मन्दिरको पूजा आजाको व्यवस्थापनमा गुठी संस्थानले सहयोग गर्दै आएको छ। उल्लासमय वातावरणका बीच भक्तिभावका साथ पूजा दर्शन गर्नेको भिड लागेको छ।
एकदम राम्रो लाग्यो यहाँको सजी सजाउ, एकदम यहाँको देखेर हामीलाई एकदम खुसी लाग्यो।
आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको खुसियालीमा जनकपुरको नगरदेखि गाउँसम्म दुर्गा, काली, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त लगायतका देवी देवताहरूको प्रतिमा बनाएर विशेष रूपमा पूजापाठ गर्ने चलन बढ्दै गएको छ।
आश्विन शुक्ल पक्ष प्रतिपदाको दिन घट स्थापन गरेर पूजा सुरु गरिन्छ। यसमा षष्ठीसम्म घट स्थापनमा नै पूजा हुन्छ। त्यसपछि षष्ठीको सन्ध्याको समयमा बिल्वाभिमन्त्रण गरेर भगवतीलाई आवाहन गरेर सप्तमीको प्रातःकालीन नवपत्रिका प्रवेश गराएर भगवतीको प्रतिमा नेत्रदान गरेर प्रतिमामा पूजा गर्ने हाम्रो प्रथा छ।
धनुषाका गाउँदेखि सहरसम्मका युवाहरू दशैंलाई रोचक बनाउन लागि परेका छन्। उनीहरूले नाटक, सांस्कृतिक कार्यक्रम र प्रहसनदेखि लोकनृत्य तथा लोकनाच मार्फत दशैंलाई थप आकर्षक बनाएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
निजी क्षेत्रका विमान कम्पनीले पहाडी जिल्लामा दशैं लगायतका चाडपर्वमा पनि हवाई भाडा नघटाएको र यात्रुको चाप हुँदा पनि उडान नथपेको भन्दै खाँदबारीका युवाहरूले बुद्ध एयरमा ज्ञापनपत्र बुझाएका छन्। खाँदबारीका युवाहरूले उडान थप र भाडा दर कमको माग गर्दै बुद्ध एयरको तुमलिङटार कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले निजी हवाई कम्पनी सेवामूलक भन्दा पनि नाफामूलक भएको आरोप लगाएका छन्। बुद्ध एयरको एकलौटो उडान भएका कारण यात्रुहरूसँग मनोमानी ढंगले भाडा उठाएको उनीहरूको गुनासो छ। दशैं जस्तो चाडपर्वमा पनि बुद्ध एयरले सेवा नदिई व्यापार मात्रै गरेको खाँदबारी युथ क्लबका महासचिव सुरेन साक्यले बताए। बुद्ध एयरले काठमाडौँ तुमलिङटार 72 सिटी जहाजबाट दैनिक उडान भर्दै आएको छ। तनहुँ कारागारका कैदीबन्दी दशैं खर्च जुटाउन सक्रिय भएका छन्।
विभिन्न मुद्दामा सजाय भोगिरहेका तनहुँ कारागारका कैदीबन्दीलाई अहिले बाँसबाट मुडा बुनेर बिक्री गर्न भ्याइ नभ्याइ छ। उनीहरू मुडा उठाउने, टायर राख्ने, बुन्ने, बिट मार्ने काममा व्यस्त छन्। कैदीबन्दी मध्ये केहीले मुडा बिक्री गरेर घरमा दसैँ खर्च पठाउने गर्छन् भने केहीले आफै पैसा राख्छन्। उनीहरूले तयार पारेको मुडा प्रति गोटा 350 देखि 1200 रुपैयाँसम्म बिक्री हुन्छ। यस वर्षको दशैंमा 5 लाख रुपैयाँ भन्दा बढीको मुडा बिक्री गर्ने अनुमान रहेको तनहुँ कारागारका चौकीदार रामकुमार बस्यालले बताए। जिल्ला कारागार तनहुँमा 2 ब्लकमा गरी 283 कैदीबन्दी र 3 आश्रित बालिका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
अर्थतन्त्रका बाह्य सूचकमा सुधार देखिँदा पनि बजार किन चलायमान हुन नसकेको होला? ए नीतिगत समस्या, बी खर्च गर्ने क्षमता अभाव र सी आन्तरिक उत्पादनको कमी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ स्थापना दिवसका अवसरमा 5 किलोमिटरको शान्ति पदयात्रा गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डा स्थित खेल मैदानबाट सुरु भएको उक्त पदयात्रा शहीद गेट, सैनिक मञ्च, पुरानो बस पार्क, भद्रकाली, त्रिपुरेश्वर, माइतीघर भद्रकाली हुँदै पुनः सोही खेल मैदानमा पुगेर समापन भएको थियो। प्रधान सेनापति प्रभुराम शर्मा, पूर्व प्रधान सेनापति रथी, उच्च सैनिक अधिकृत सहित नागरिकहरू पनि पदयात्रामा सहभागी थिए। राष्ट्रसङ्घको स्थापना सन् 1945 अक्टोबर 24 भएकामा त्यस दिन यसपटक नेपालमा बडा दशैं पर्व परेकाले आज युएन डे विभिन्न कार्यक्रम गरी मनाउन लागि हो। नेपाल सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार विराटनगर विमानस्थलको अनुगमन तथा निरीक्षण गरेका छन्। क्यान्टिन सञ्चालकले उपभोक्तासँग अत्यधिक मूल्य असुल्ने गरेको जनगुनासो आएपछि उनले विमानस्थलको निरीक्षण गरेका हुन्। उनले त्यहीँबाट वाणिज्य विभागका प्रमुखलाई फोन गरी जिल्लामा रहेका वाणिज्य कार्यालय मार्फत अनुगमन गर्न पनि निर्देशन दिए। सोही अवसरमा उनले यही आर्थिक वर्षमा 10वटा जहाज ल्याउने तयारीमा मन्त्रालय रहेको बताए।
हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा विमानको आवश्यकता छ। त्यसकारणले हामीले वायुसेवा निगमले जहाज ल्याउनै पर्नेछ। 10वटा जहाज यो आर्थिक वर्षमा ल्याउने हाम्रो एकदमै सङ्कल्प छ र प्रक्रिया अगाडि बढिसकेको छ।
फरक प्रसङ्गमा मन्त्री किराँतीले कोशी प्रदेशको राजनीतिले प्रदेशदेखि केन्द्रसम्म सहमतीय सरकार निर्माण गरी विकासको एजेन्डामा सम्पूर्ण दल लाग्नुपर्ने सन्देश दिएको बताए। त्रिकोणात्मक टी–ट्वेन्टी–आई सिरिज अन्तर्गत नेपाल र युएई बीचको खेल जारी छ। अहिले नेपालले युएईले दिएको 141 रनको लक्ष्य पछ्याइरहेको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि युएईले सुरुवाती ब्याटिङ गरेको थियो। बासिल हामिदले करियरको पहिलो अर्धशतक प्रहार गरेपछि भ्रमण टोलीले नेपाल सामु 141 रनको प्रतिस्पर्धात्मक लक्ष्य दिएको छ। युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। युएईका बासिल हामिदले सर्वाधिक 51 रन बनाए। अली नासिरले 32 रनको योगदान गरे। खराब सुरुवात गरेको युएईका लागि पाँचौं विकेटको रूपमा बासिल हामिद र अली नासारले 56 रनको साझेदारी गरी युएईलाई सम्मानजनक योगफलसम्म पुर्याए। कप्तान मोहम्मद वासिम 17 र आसिफ खान 15 रनमा आउट भए। नेपालका लागि करण केसीले सर्वाधिक 3 विकेट लिए। गुलसन झाले 2 विकेट हात पार्दा सोमपाल कामी र अविनाश बोहराले 1-1 विकेट लिए। यसै खेलबाट अन्तर्राष्ट्रिय डेब्यू गरेका श्याम ढकालले 2 ओभरमा 14 रन खर्चिए। उनी विकेटविहीन रहे। जवाफी ब्याटिङ गरेको नेपालले औसत सुरुवात गरेको छ। नेपालले 18 ओभरमा 3 विकेट गुमाएर 126 रन बनाएको छ। ओपनर कुशल भुर्तेल 14 रनमा निलास केसवानीको बलमा क्याच आउट भए। केही आक्रामक देखिएका कुशल मल्ल 11 रनमा रन आउट भए। आसिफ शेख 23 रन बनाएर मोहम्मद वासिमको शिकार भए। अहिले नेपालका लागि दिपेन्द्र सिंह ऐरी 26 र कप्तान रोहित पौडेल 41 रन बनाएर ब्याटिङ गर्दैछन्। नेपाललाई जितका लागि 18 बलमा 15 रन आवश्यक छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।